Title sponsor Citizen Life Insurance, समृद्धि तपाईको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin Pipe and Fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
नमस्ते अनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ इमेज च्यानल एचडी र यो हो सिटिजन लाइफ प्रेजेन्ट्स कमेडी बाज अनि म तपाईँहरूको होस्ट आरती थापा।
र म हुँ सुन्दर खनाल र हाम्रो कमेडी बाजको टाइटल स्पोन्सर छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो।
पावर्ड बाई ज्यास्मिन पेन्ट्स, नेपाली मनको नेपाली रङ।
Sky Bose Coffee.
Electronic partners Everest Phones.
Associate sponsor Dolphin Pipes and Fittings.
Technical partner Kunyo Gears, Nepal's trusted tech store.
Recondition partner Hamro Automobiles.
Noodles partner Current Noodles.
र हाम्रो एजुकेसन पार्टनर छ Click International Education.
Official decor partner Prestige Carpet.
Furniture partner Lux Sofa and the Furniture King.
Makeup partner Diva Unisex Salon.
Hair and stylist partner Synergy Hair. Aarti, आज चाहिँ मैले तिम्रो लागि के स्पेसल लेखेर लिएर आएको छु।
त्यही रोस्ट त होला।
सधैँ रोस्ट मात्रै कहाँ लेखिन्छ र, हल्का हामीलाई पनि सायरीहरू पनि लेख्न आउँछ नि।
ओके, सुनाऊ।
आफ्नो मुटुमा तिम्रो मायाको कहानी लेखेको छु, आफ्नो मुटुमा तिम्रो मायाको कहानी लेखेको छु, न अलिकति न धेरै तमाम लेखेको छु।
वाह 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 वाह।
आफ्नो मुटुमा तिम्रो मायाको कहानी लेखेको छु, न अलिकति न धेरै तमाम लेखेको छु। मेरो मुटुको गति सधैँ समानान्तर राख्देऊ है, मेरो मुटुको गति सधैँ समानान्तर राख्देऊ है, किनकि मैले मेरो आफ्नो हरेक सासमा तिम्रो नाम लेखेको छु।
वाह, आज सुन्दरको मुड एकदमै फ्रेस छ जस्तो छ।
पक्कै पनि आज मेरो लागि एकदमै स्पेसल हुनेवाला नै छ।
आजको यो एपिसोड मेरो लागि पनि एकदमै स्पेसल छ, किनभने हाम्रो सोमा फर the first time दुवै क्याप्टेन सिटमा दुईजना पावरफुल वुमेन आउँदै हुनुहुन्छ।
ए, यति भइसकेपछि इनर्जी पनि डबल, कन्फिडेन्स पनि डबल
अनि ग्ल्यामर ट्रिपल।
यस, यस्तो ग्ल्यामरहरूलाई हेर्नको लागि किन हामी अवेर गर्नु, त्यसैले ढिला नगरी बोलाउँ हामी महोत्सवका रानीहरूलाई।
Let's welcome Captain Jyoti Magar and Captain
Priti Ale. Jyoti दी नै स्टेजमा आइसके पछाडि त मलाई होस्टिङ भन्दा पनि तल गएर अडियन्समै बसौँ कि जस्तो लागिरहेछ। नमस्ते दिदी।
नमस्ते।
नमस्ते भन्नु कि सूर्य नमस्ते नै गर्नुपर्छ तपाईँ?
कलम पछाडि नमस्ते गर्नु न, साष्टाङ्ग दण्डवतवाला।
ओके, प्रीति दिदी हुनुहुन्छ। प्रीति दिदी चाहिँ तनहुँको हुनुहुन्छ। तनहुँको आफ्नै ठाउँको मान्छेलाई त के रोस्ट हान्नु, माया गर्नुपर्छ।
भाइ सुध्रेछ।
आफ्नै गाउँको मान्छेलाई के भन्नु, दिदीले जहिले पनि गुनासो गर्नुहुन्थ्यो, माइतीले केही दिएन, माइतीले केही दिएन भन्नुहुन्थ्यो। आज चाहिँ माइतीले केही दिँदैछ दिदी।
हजुर।
हाम्रो इलेक्ट्रोनिक पार्टनर एभरेस्ट फोनको तर्फबाट दिदीहरूको लागि।
Thank you so much Everest Phones.
Thank you Everest Phones. अब किन बस्नु, जाने होला।
अहिलेको लागि चाहिँ आसन ग्रहण गरिदिनु होला।
Thank you.
आसन ग्रहण गर्न लैजाऊ मलाई त्यहाँसम्म।
हाम्रो टिम क्याप्टेन्सहरू हामीसँग आइसक्नु भएको छ र हाम्रो स्टेजको टेम्परेचर वात्त बढिसकेको छ।
गर्मी भइसकेको छ। यो गर्मी माहौललाई किन सेलाउन दिनु, त्यसैले गर्मी माहौलमै अझ गर्मी बनाउनको लागि हामी बोलाउन चाहन्छौँ हाम्रा प्लेयरहरूलाई।
टिम ज्योति मगरबाट आउँदै हुनुहुन्छ सीता नेउपाने एन्ड कृष्ण गैरे।
र टिम प्रीति आलेबाट आउँदै हुनुहुन्छ
अफजल पुजारी एन्ड निश्चल अर्याल। प्रीति।
हजुर।
तपाईँले लोकदोहोरी ब्याटल त कति धेरै गरिसक्नुभयो, तर रोस्ट ब्याटल चाहिँ फर्स्ट टाइम हो।
हजुर।
सो कतिको एक्साइटेड हुनुहुन्छ अनि आफ्नो टिमलाई हेरेर एक्सपेक्टेसन्स कतिको राख्नुभएको छ?
म अग्जल भएपछि कन्फिडेन्स छ मलाई आज।
हेर त, अग्जल भएपछि कन्फिडेन्स छ भनेपछि अग्जलको कन्फिडेन्स चाहिँ कतिको छ त? अब त्यो हेर्नको लागि चाहिँ हामी सुरुमै बोलाउन चाहन्छौँ टिम प्रीति आलेबाट
अग्जल पुजारी।
हेलो, नमस्ते सबैजनालाई।
नमस्ते।
सीता एकदमै खास संस्कारी छ, एकदम संस्कारी कि मलाई मन पराउन थालिरहेको थियो कि पुजारी भएको भएर। मेरो घर थमेलमा छ भन्ने बित्तिकै ब्रेकअप रे। यस्तो सोझी छ नि उसलाई अहिले पनि लाग्छ कि थाइल्यान्डको समुद्रमा मान्छेहरू तीर्थयात्रा जान्छ भने। सीतालाई टिकटकमा डुएट गरौँ न भनेको बिहेपछि। सीता चाहिँ शेर्पा हो गाइस, उसको नाम उल्ट्याइदियो भने त्यो तासी हुन्छ। आरती सुन्दरलाई बिर्सिदियो, सुन्दरसँग गाडी मात्र छ, मसँग पेट्रोल पनि छ। ऊ इरिटेटिङै छ क्या होइन। अब आरतीले अस्ति फोन गरेर वाट्सएपमा आउन भन्दै थियो क्या, हुन्छ लोकेसन पठा। खास यो सुन्दरले दाँतमा बाँधेको तार होइन कि ज्योति दिदीको लुगा के। ज्योति दिदीको लुगा भनेर याद आयो, उहाँले आज लाउनु भएको छ होइन। होइन, उहाँ हट हुनुहुन्छ क्या लास्टै के। मतलब अनि अस्ति पनि ट्रम्पले भन्दै थियो कि ज्योति मगर अमेरिकालाई चाहियो भनेर भन्दै थियो कि इरानमा यस्तो बम खसाल्न पाए त मजै आउँछ। तपाईँहरूले उहाँको गीत सुन्नु भएको होला, मैले चाहिँ उहाँको भिडियो मात्र हेरेँ। ग्ल्यामरमा जति मजा छ नि त्यो स्वरमा छैन। मलाई किन किन ज्योति मगर चाहिँ हाथीवनमा बस्छ जस्तो लाग्छ क्या। ज्योति मगर चाहिँ केटीहरूको अस्ट्रिच हो। उहाँ ज्योति हो सूर्यको। ज्योति मगरलाई गएर टक डर्टी टु मुई भन्दा चाहिँ उहाँले भन्नुहुन्छ कानमा आएर सात सूर्य सात छाप भन्नुहुन्छ। तर उहाँ संस्कारी हुनुहुन्छ, उहाँलाई ड्याडी भन्दा नि बा मनपर्छ। ज्योति दिदी आज कारमा आउनु भएको छ, उहाँसँग कार छ तर संस्कार छैन। उहाँलाई संस्कारी देख्ने भनेकै सुहागरातमा मात्र हो, कमसेकम त्यो दिन घुम्टो त लाउँछ नि। वेशभूषा गुन्यो चोली चाहिँ एकदम प्रमोट गर्नु मन छ होइन, एकदम बचाउनु मन छ कि, त्यसैले होला उहाँले लाउनै हुन्न होइन। उहाँ धेरै विदेश टुर जानुहुन्छ कि,
त्यो रमा चाहिँ के मात्र राखिदेऊ।
जस विदेश भ्रमण जानुहुन्छ, विदेश टुर गर्नुहुन्छ नि त होइन।
के गर्नुहुन्छ?
ज्योति दिदी विदेश टुर धेरै गर्नुहुन्छ। उहाँले जुनै देशमा आफ्नो पाइला टेके पनि थाइल्यान्ड गर्नुहुन्छ। कृष्ण गैरेमा, कृष्ण गैरे चाहिँ नेपाली हो के, प्योर नेपाली हो। विदेशी भएको भए ऊ खैरे हुन्थ्यो। सो मलाई कृष्ण गैरेको बारेमा चाहिँ खासै धेरै थाहा थिएन र थाहा छैन पनि होइन। के भन्छ भन्दाखेरि मान्छेले उसलाई स्लो बोल्छ भन्छ क्या, त्यसैले म पनि अब स्लोली घर जान्छु, तिमी पनि जाऊ।
Thank you so much Afzal. तपाईँको पर्फर्मेन्स कस्तो लाग्यो भनेर त ज्योति दिदीलाई नै सोध्नुपर्छ। ज्योति दिदी, कस्तो लाग्यो रोस्ट?
मुख नछार्नु।
हो त्यही जे नगर्नु भनेको छ उसले त्यही बवाल छ।
बवाल छ छिमाबु।
त्यसै गरी अब पालो छ टिम ज्योति मगरबाट कृष्ण गैरेको।
सुन्दरको करियरबाट थाहा हुन्छ कि सुन्दरलाई अहिले भ्याइ नभई छ, दरबारतिर पनि छ होइन, बास त आफ्नै भइहाल्यो है। दिनभरि सुटिङ गरेँ, रात परेपछि बिक्कीलाई मसाज गर्न गएँ है। बिक्कीको शरीरको कुन भागमा कुन कोठी छ भन्ने श्रद्धालाई भन्दा बढी थाहा छ,
कहाँ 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 रहेछ?
कसैलाई थाहा छ?
उसलाई बढी थाहा छ।
ठिकै छ।
केटाहरू सब मसाजमा रहेछ।
के अरे सुन्दर चाहिँ खासमा चाहिँ कमेडियन भन्दा पनि यो सिआइडी अनुसन्धानकर्ता हुनुपर्छ जस्तो लाग्छ कि। किन भन्दा जुन मेहनतले उसले आरतीलाई खोजेर लिएर आएको छ नि, सानो दुःखले आर्जिएको त होइन कि। तपाईँ मैले सुनेको मिस नेपाल फाइनलिस्ट हुनुहुन्छ अरे होइन? यो कुरा परिवारलाई थाहा छ होइन? अब यत्रो ठुलो छोरी भइसकेपछि कतै जाँदा परिवारलाई थाहा दिएर जानुपर्छ। त्यो राम्रो। मैले खोज्ने कोसिस गरेको थिएँ फेसबुकतिर, यस्तो इन्स्टातिर पनि खोज्ने कोसिस गरेँ, प्राइभेट रहेछ नि तपाईँको आइडी कुनै बेला। किनकि त्यो म पब्लिक हुन त्यति लायक छैन भन्ने थाहा पाइ तपाईँ। मेरो साथी छ निश्चल अर्याल है, उसले चाहिँ लगभग नेपालमा स्ट्यान्डअप कमेडी सुरु भएदेखि नै स्ट्यान्डअप यो कमेडीतिर छ होइन। ऊ इन्जिनियर पनि हो, तर अहिले ऊ यो हालतमा छ। न मान्छेले उसलाई इन्जिनियर भन्न सके, कमेडियन त कुरै नगरौँ। इन्डियामा चाहिँ एउटा ट्रेन्ड चलेको थियो कि यो इन्जिनियर केटाहरू चाहिँ स्ट्यान्डअप कमेडी गर्ने, कमेडी बन्ने भन्ने कुरा होइन। निश्चल उनीहरू फनी पनि थिए। म आफ्नै टिमलाई गर्नु पाइन्छ रोस्ट। सीता दिदी के अरे मान्छेहरूले भनिरहेको हुन्छन् कि सीतालाई चाहिँ, सीता लास्टै फनी छ यार, हेर्दै हाँस्न मन लाग्छ, भइहाल्छ नि केटी भएर केटा जस्तो देखिन् मान्छे। सीता ब्युटी पार्लरमा गएर नि कस्तो खालको मेकअप गर्दै केटी जस्तो बनाइदिन्छ। रावण र राम चाहिँ लडेका थिए कि सीताको लागि होइन, उसको लागि नि लड्छन्, म राख्दिनँ तैँ राख भनेर। यो कुनै मार्केट प्लेस छ नि, जस्तै असन बजारहरू छन् नि, यो बजारहरूतिर जाँदाखेरि चाहिँ अब त्यहाँको व्यापारीहरूले जस्तो के मान्छे किन्न आएको होला भन्दाखेरि हल्का बोलाउने चलन, केही चाहिएछ भने लिन आउनु है भन्ने खालको चलन हुन्छ नि होइन। म चाहिँ त्यो माछा पोखरीतिर बस्छु कि होइन, त्यतातिरको व्यापारीहरूलाई चाहिँ के लाग्छ भन्दाखेरि यो मान्छेहरू चाहिँ जो जो हिँडिरहेछन् यिनीहरू सब किन्नै हिँडिरहेछन्, पछि यिनीहरूले बिर्सिरहेछन् कि यिनीहरूलाई सम्झाउनु पर्यो। यिनीहरूको सम्झाउने त तरिका हुन्छ कि जो मान्छे हिँडिरहेछ तिनीहरूलाई पहिला हेर्छन् यसरी, मनमा नै भनिरहेको हुन्छ, सम्झिस् सम्झिस् कपडा, त्यही अप्ठ्यारो हुन्छ मान्छेलाई पनि, के गरी हेरिरहेको, कहाँ के गडबड, सबै ठिक त छ होइन। म एक दिन त्यही बाटो हिँडिरहेको थिएँ, हिँड्दा हिँड्दा अनि एउटा मान्छेलाई फोनमा बोलिरहेको थिएँ, दाइ म आइसकेँ क्या, तपाईँ कहाँ हो, म यहाँ यतै आउँ भन्न पर्ने ठाउँमा आइसकेँ भनेको थिएँ। एउटा मान्छे पछाडिबाट, भाइ यहीँ हो ल, यहीँ हो, यहीँ हो भन्यो। मलाई त सुन्दा र बोलाइरहेको थिएन, मूल्य एउटै होला। मैले के बुझिनँ तपाईँको कुरा, अब छोड्दै के चाहिन्छ भन तिमी भने, मैले के, म केही लिन आएकै होइन, लिएन लिएकै होइन, अनि म लिन आएकै होइन कि भने 200 घटाइदियो ल, 200 घटाइदिन्छ। अनि मलाई केही लिनै छैन, केही पनि छैन यहाँ, नलिने केही नलिने, ल ठिक छ त्यसो भए केही नलिने भए पनि सुन, दुईवटा टी सर्ट किन्दाखेरि एक जोर मोजा फेरि छ। यो बाटो म दिनमा 17 चोटि हिँड्छु, 17 चोटि नै यसरी नै बोलाइरहन्छ तिमीहरूले। अलिकति हुन्छ नि मान्छेमा त्यो एकचोटि नकिनेपछि 17 चोटिसम्म नकिन्दा त किनेको होइन भन्ने खालको हुनुपर्छ नि मान्छेमा, त्यो कुरा छैन तिमीहरूमा। भने अर्को दुईवटा एक्स्ट्रा किन्यो भने अझै दुई जोर मोजा फेरि फ्री। यिनीहरूलाई सम्झाएरै काम छैन भने म त्यहाँबाट निस्केर गएँ म होइन। अलि उता गएपछि मलाई त थोरै कसो रिग्रेट फिल हुन थाल्यो, अलिकति नमजा लाग्न थाल्यो। उसले त आफ्नो काम गरिरहेछ होइन, उसले त कपडा किन्ने काम हो, उसले बोलाइरहेछ कि गरेछ, खराब त मै भइरहेछु क्या हो, मानवता त मैमा सकिया क्या हो भन्ने कि ममा भावना खोइ। म फर्किएर गएँ, फर्किएर गएर अनि सोधेँ मैले, दाइ दुईवटा टी सर्ट झिक्नु नि त भनेको, दुईवटा टी सर्ट झिक्यो मान्छेले, अनि दुई जोर मजा फेरि हो नि होइन, ए त्यसको लागि त यो टी सर्ट हो भने जुन टी सर्ट देखाएँ नि त्यो मान्छेले, म त्यो बाटो अहिले फर्किएर गएको छैन कि त्यसपछि। Thank you, यति that's my time.
Title sponsor Citizen Life Insurance.
समृद्धि तपाईँको, साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor.
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner, study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
Thank you Krishna. दिदी कृष्ण पनि तनहुँको हो।
ए ओके, त्यही भएर भाइले मलाई रोस्न हानेको। वाह क्या मेरो माइतीहरू, वाह।
तनहुँमा गतिलो मान्छे कहिले जन्मिन्छ? कृष्ण यति सानो बोल्छ नि, म मनमनै बोलेको योभन्दा चर्को सुनिन्छ। साँच्ची नै कृष्ण लास्ट इन्ट्रोभर्ट छ क्या, घरमा पाहुना आयो भने बोल्नुपर्छ भने पढिदिन्छ। तर एकचोटि जोरदार ताली कृष्णको लागि।
अब हामीसँग स्टेजमा आउँदै हुनुहुन्छ टिम प्रीति आलेबाट निश्चल अर्याल।
दियो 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 फाड्यो।
सुन्दरले सो चलाइरहेछ, साइकल चलाउनु पठायो भने 3 चोटि लड्छ यो मान्छे। कसरी चलाउन सक्छ यो मान्छेले सो? बर्थ प्लेस तनहु है, बर्थ प्लेस आफैले भनिरहेको थियो जन्मिने बेला, त नहु त नहु है, मान्दैन क्या उसले, भनेकै सुन्दैन। कृष्ण गैरेको लागि एकचोटि ताली बजाइदिउँ प्लिज सबैजनाले। My dear friend, एकचोटि हेरौँ न गैरेलाई, हेरौँ न मलामीको भोलन्टियर। गैरेलाई यार तिम्रो फेभरेट चाड के हो भनेको सोह्र सराद भन्छ यार। गैरे यार लास्टै बोर भयो, कहीँ घुम्न जाऊँ न, तिम्रो फेभरेट घुम्न मन लागेको ठाउँ कहाँ हो? यार जान त मलाई स्वर्गै जान मन छ। कति स्याड हुन मिल्छ क्या। गैरे कसैकोमा मलामी जाँदा त्यहाँ मान्छे मरेको ठाउँमा त्यो मान्छेहरू गैरेलाई हेरेर रुन्छन् क्या। भाइलाई साह्रै दुःख छ है, मर्ने त के हो र, जन्मेपछि मरिहाल्छन्, तर भाइलाई साह्रै दुःख छ। तर कृष्ण त्यसै स्याड भएको चाहिँ होइन क्या, कृष्णमा धेरै ज्ञान छ। हामी कमेडी च्याम्पियन सिजन 3 सँगै थियौँ होइन, जहिले पनि कृष्णको रुममा छिर्दा हामी चप्पल खोलेर जान्थ्यौँ क्या। ऊ धार्मिक भएर होइन, सबलाई थाहा थियो भित्र गएपछि गएर कुरा सुनेर चप्पल हान्नै मन लाग्छ। गैरेलाई सधैँ अरूभन्दा केही फरक सोच राख्न मन लाग्छ क्या। पोथीले खोरमा अन्डा दिइराखेको हुन्छ, ऊ भाले बोकेर जान्छ, सुत्केरीमा भाले काटेर खाऊ है, के हो क्या गैरे यार। एकचोटि पोथीले एकैचोटि 12वटा अन्डा दिएको, पोथीलाई गएर यस्तो त धेरै गर्नुहुन्न नि, परिवार नियोजनको बारेमा सिकाएर सोझो पनि छ मेरो साथी, सोझो हो कि गोज्याङ्ग्रो हो, लगभग केही छ। रिसेन्टली कृष्णले बिहे गर्यो, बिहेमा सालीले जुत्ता लुगाएको, साली त चोर पोरी चाहिँ भनेर पुलिस बोलायो। छ गएर अलिक त्यस्तै त्यस्तै नै छ। बिहे गर्यो, बिहे गरेर सुहागरातमा बुढीले अब लुगा खोलौँ भनेको, आज भर्खर त लगाएको मैलै भएको छैन भन्छ। छ यस्तै यस्तै नै छ गएर, मेरो लागि सामान्य हो। हामीसँग सीता पनि हुनुहुन्छ। कलियुगको अन्त्य हाम्रै पालामा हुन्थ्यो नि थाहा छ, तर यस्तो सीता भएपछि भगवान् डराएको, अहिले अवतार लियो भने त योसँग बिहे गर्नुपर्छ यार। हाम्रो व्याकरणमा एउटा राम थियो नि, जसले सधैँ भात खाइरहेको हुन्थ्यो। सीता यस्ती छ भनेपछि ऊ माइतीघरमा अनसन बसेको छ। सीताले आफूले आफूलाई कमेडियन भन्दै हिँडेको हुन्छ क्या। तर सीताको भिडियो 3 चोटि हेर्ने हो भने हाँसिरहेको मान्छे कृष्ण गैरी हुन्छ। सीतालाई जतिचोटि देखिन्छ नि डेजाभु हुन्छ क्या, यो जोक त मैले कहाँ सुने हो यार। यदि नयाँ जोकै दियो भने पनि अडियन्सलाई रिग्रेट हुन्छ कि यो जोक मैले अरूको मुखबाट किन सुनिनँ यार, हँसाउँथ्यो होला नि त त्यसले त यार। दिदी रोल्पाको म पनि पश्चिमको हो, तर सानो गुनासो के दिदी, तपाईँ छोटो कपडा लाउनुहुन्छ, किन लाउनुहुन्छ? मैले भनेको थिएँ त्यो छोटो कपडा पनि किन लाउनुहुन्छ? साँच्चै भन्नुपर्दा म आज खुसी छु, दिदीसँग यसरी आमुन्ने सामुन्ने भेट भयो, दिदीलाई मैले यसरी नै फेसमा हेर्न पाएँ, न त सधैँ स्टेज तल हुन्थेँ, स्टेज तलबाट
नटी।
दिदी एमालेमा गएको किन हो भन्दाखेरि चाहिँ एमाले भनेको वृद्ध भत्ता दिने पार्टी हो क्या। अनि यदि वृद्ध भत्ता दिने पार्टी नै रोकियो भने त उहाँहरूको कन्सर्टमा को जाने त? जाने भनेकै बुढाहरू मातेर जाने हो। तपाईँ रिल्याक्स हुनु, तपाईँलाई कतिले हावा भन्लान्, मोटी भन्लान्, म सिधै भनिदिन्छु दिदी, त्यस्तो कुरालाई मनमा नलिनु, म सिधै भनिदिन्छु तपाईँ छाडा मात्रै हो दिदी। So that's my time. You been a lovely audience. Thank you so much. My name is sir.
लास्टमा गएर ज्योतिलाई छाडा भनेर छोडिदिनु।
अब हो, किनकि बाबामा छाडा भएर म भए हो होइन। मलाई लाग्छ यहाँ सबै छाडा छ, तर अलिकति फरक चाहिँ छ फेरि।
तर कस्तो फरक छ?
म चाहिँ बाहिर पनि छाडै हो, अरू चुकुल लाउँदा मात्रै छाडा हो नि त।
यहाँबाट के लाग्यो भने नि, जस्तो गाई बस्तु छाडा भयो भने घाँटीमा घन्टी झुन्डाइदिन मिल्छ, तर जति जति नै छाडा भयो भने घन्टी झुन्डाइदिन मिल्दैन।
घन्टी त मिल्दैन, घन्टी त मिल्दै मिल्दैन।
प्रीतिदी, हामीले तपाईँहरू दुईजनालाई धेरै जस्तो सधैँ सँगै देखिराखेको हुन्छौँ, प्रोग्रामहरूमा गइराख्नुहुन्छ। सो हजुरहरूको फर्स्ट भेट चाहिँ कहाँ अनि कसरी भएको थियो?
बोयफ्रेन्डसँग भए पो याद हुन्छ होला है पहिलोचोटि।
केटी मान्छेको यादै हुँदैन,
गर्लफ्रेन्ड यादै हुँदैन रहेछ। केटी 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 साथी चाहिँ कहाँ भेटेको थियो पहिलोचोटि भेट्दा के फिल आएको थियो टाइपको त्यो याद खासै नहुने रहेछ।
साँच्चीकै याद छैन हामीलाई।
साँच्चै नै याद छ नि,
साँच्चीकै केटा भेटी पो याद हुन्छ भने केटी केटी कसरी याद हुन्छ?
त्यही भएर झ्याप हुँदा भेट्नु हुँदैन कि दिदी।
हो होइन, तर झ्याप हुँदा चाहिँ याद हुन्छ फेरि। त्यो त हामीलाई याद छ नि भन्न मिल्दैन पो, त्यो त भन्न मिल्दैन।
याद छ त्यो चाहिँ।
कुनै त्यस्तो मुमेन्ट छ दिदी दुईजना एकचोटि सँगै भएको, कुनै त्यस्तो वियर्ड खालको मुमेन्टहरू
कस्तो एकैचोटि सँगै भएको टाइपले
सँगै भएर के
होइन, सँगै हुँदा एउटा वियर्ड मुमेन्ट्सहरू के अब भन्नुभयो हुँदा?
त्यस्तो धेरै हुन्छ, तर कति भन्न मिल्ला कति नमिल्ला धेरै हुन्छ।
जस्तो कुनै नमिल्ने चाहिँ भन्नु नि दिदी।
नमिल्ने त्यस्तो हुँदैन कि, त्यस्तो नमिल्ने खालको भेटेको गेट टुगेदर ग्याङ ब्याङको कुराहरू गर्नु हुँदैन कि यहाँ। त्यो मिल्दैन यहाँ।
अफजललाई छाडा लाग्यो, ठमेलमा घर छ उसको, बिहान बिहानै मुख धुने बित्तिकै त्यहीँ जान्छ ऊ। खैर यो रमाइलो हुँदा हुँदै अब अझै रमाइलो गराउनको लागि हामी लागौँ।
सीता न्यौपानेलाई।
आरतीलाई सो चलाउन राखे अरे, उसलाई त कपाल चलाउँदैमा फुर्सद छैन। साला सबै स्पोन्सर खोज्यो, यो सोफादेखि लिएर कप कोट, साला कपाल काट्ने स्पोन्सर भेटेन यसले। अनि तिम्रो के भइरहेछ बहिनी? तिमीले देखाएको ग्ल्यामर कहाँ गइरहेछ? कमेन्ट जति सबै सुन्दरीको कपालमा आइरहेछ। मिस नेपालमा नि ग्ल्यामर नपुगेर आउट भयो। सुन्दरलाई अचेल आरती पनि मन पर्न छोड्यो अरे, खालि पेमेन्ट दियो पेमेन्ट दियो भन्छ अरे। आरती रुँदै थिए, दिदी मलाई सबै म्यासेजको रिप्लाई गर्छ, क्युआरको रिप्लाई नै गर्दैन। अनि पैसा नदिने भए के खान आगी त, यहाँ के पाउँछु भनेर आगी त भनेको, दिदी मेकअप त फ्रीमा गर्न पाइन्छ। कमेडी च्याम्पियनको राइटर चल्छु कि भनेर यता आहा। निश्चल छ तर आजसम्म चल्न सकेको छैन। अझ मलाई कहाँ सुनेको सुनेको जस्तो लाग्छ अरे। साला चोर। निश्चल जेनजी हो है, लादिदलाई जिगर। ऊ चाहिँ इन्जिनियर हो होइन, तर उसले काम चाहिँ बायोलोजी ल्याबमा गर्थ्यो अरे, स्केलेटनको ठाउँमा झुन्डिने काम। आज म अफजलसँग आएको, याङ्गो भनेर बोलाएको राँगो आइदिएर। अफजलले चाहिँ याङ्गो होन्डा साइनमा चलाउँछ क्या, अनि अगाडि पछाडि दुइटै सिटमा ऊ आफै बस्छ। म ट्याङ्कीमा बसेर आएको, जा त गएर चेक गर ट्याङ्की फुल होला पेट्रोल। फोन गर्यो, म्याम म्याप हेरेर आउनु न भनेको साले नेपालको नक्सा हेरेर आएछ। यसको बाइक यति पुरानो छ, काठको पाङ्रा हाले। अरूको नम्बर प्लेटमा बा एक लेखा हुन्छ, उसकोमा हजुरबा एक लेखा। यसको बाइकको हेडलाइटमा लालटिन झन्डा। मलाई यो आफ्नै टिमको कृष्ण भन्नेले उडायो। को हो भाइ तिमी? बिहानी गरेर जो कसले छोडिदियो? बुढी खुसी नै छिन् नि। बोल्दाखेरि त काने खुसी गरे यसरी बोल्दो रहेछ, काने खुसी चाहिँ कसरी गर्छौ तिमी? नाम प्रीति भयो भन्दैमा कपालमै चाउचाउ बोकेर त हिँड्न हुन्न नि त दिदी।
त्यो त हो।
प्रीति आले एक जादु हुन्, प्रकाश सपुत छेउमा नभए गायब हुन्छन्। दिदी चाहिँ होइन महोत्सवमा गएर यस्तो डेथ मेटलको गीत गाउनुहुन्छ, साकिरा जस्तो बेली डान्स गर्नुहुन्छ होइन। दिदी नेपालको साकिरा हो कि, गीत सुन्दा पनि वाक्का वाक्का हुन्छ। बढी दामी छ कि दिदीको होइन, जिम जानुहुन्छ, फिट हुनुहुन्छ। खासमा दिदी हिट हुन खोजे अब सक्नु भएन, फिट भएर बसिरहनु भएको छ। एउटा गीत रहेछ क्या दिदीको, हलिउडमा हुन्छ सोल्टा यो थोपडाको माग त, एउटा बियर गिफ्ट भयो तँलाई खाएर बाटो लाग त अरे। हलिउडमा हुन्छ यो थोपडाको माग त? हलिउड भने हो कि हली भने हो? हलिउडै होला, राम्रो प्लास्टिक सर्जरी उतै हुन्छ है। हाम्रोतिर यस्तो चाहिँ गोरुलाई लाउँथ्यो क्या दिदी।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.
आज हामीसँग प्रीति आले दिदी हुनुहुन्छ, ज्योति दिदी हुनुहुन्छ।
अब पालो रहेको छ क्याप्टन भर्सेस क्याप्टन।
त्यसैले हामी ढिला नगरी बोलाउन चाहन्छौँ यताको टिमबाट मेरो आफ्नै दिदी प्रीति आले
नमस्ते सबैजनालाई। यो काम नलाग्ने ठाउँमा समय कहिलेकाहीँ खर्च हुँदो रहेछ। झन् सुन्दरले आफ्नै दिदी, पहिला म केही हो जस्तो लाग्थ्यो, मेरो आफ्नै दिदी भनेपछि चाहिँ रहेछ मेरो पनि ठाउँ त्यही भन्ने जस्तो भयो। Thank you. मेरो गाउँले भाइ, आफ्नै भाइलाई के उडाइराख्नु होइन, के रोस्ट गर्नु, माया लाग्छ, किनभने माइतको कुकुर प्यारो हुन्छ। र अर्को भाइ कृष्ण भाइ, साँच्चै भाइ कस्तो सिरियस है, यस्तो हेर्दा पनि टक्कै हेर्ने बित्तिकै टोलाए टोलाए जस्तो, कता कता के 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 कल्पना गरे जस्तो। धेरै त्यो धेरै कल्पना गर्नु पर्दैन भाइ, गङ्गु छेत्री र मेरो छाला उस्तो उस्तै हो। एकदम डुबे जस्तो के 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 सोचे जस्तो भाइ, होइन र? अनि सीताजीको बारेमा पनि दुई शब्द बोल्नु पर्ने होला। तपाईँले मलाई रोस्ट गर्नु भएन, मैले तपाईँलाई गर्ने त होला। तपाईँ त त्यसै पैसा लिने त हो होइन। कस्तो छुच्ची जस्तो देखिने है, हिसाब पढाउने म्याडम जस्तो है। तर ठिकै छ, त्यो केटी आँट्ने केटा चाहिँ म हेर्न मन छ एकचोटि, सीतालाई लाने केटा हेर्न मन छ। अक्जल काठमाडौँको लोकल होइन? ए पानी कम छ नि त। तपाईँलाई देखेपछि थाहा हुन्छ क्या, थोपडा र खोपडी चाहिँ सँगै नहुँदो रहेछ कि। खोपडी छ, थोपडा छैन, यस्तै यस्तै।
बहिनी आरती हुन नसकेको मिस नेपाल, कस्तो राम्री मान्छे पनि, थोपडा मात्रै भएर हुन्न नि बहिनी, दिमाग नै हाम्रो जस्तो चाहिन्छ मिस नेपाल हुनलाई। उहाँलाई त अब के भन्नु, जन्मदिनको दिनमा त्योमाथि आफ्नै साथीलाई, आफ्नो साथीहरूलाई उडाउने यतिसम्म गिरेको निच हरकत कमेडियनहरूमा मात्रै हुन्छ। मानवता हराएको, मित्रता हराएको, बिर्सिएको, दुई पैसा कमाउनलाई साथीलाई उडाउने कमेडियनहरूमा मात्रै हुन्छ, हामीमा हुँदैन। भन्दा भन्दै पनि लेखेरै दिएपछि भन्नै पर्यो भनेपछि दुई शब्द त भन्नु पर्यो। सो मेरो साथीको आज बर्थडे भएको कारणले उहाँलाई चाहिँ म एउटा गिफ्ट गर्न चाहन्छु। ब्रा भन्ने चिज पनि हुन्छ क्या साथी यो संसारमा, किनभने उमेरसँगै ग्राभिटीले अलिक बढी काम गर्दो रहेछ, ठाउँमा हुने पर्ने चिजहरू नहुँदो रहेछन् कहिलेकाहीँ। त्यो अहिलेसम्म त ठिक छ, अझै बच्चा पाएपछि बढी असर गर्छ, ऊ बेरै फिडिङ गर्नुपर्ने दिन आउन सक्छ। सो यो चाहिँ अरू कुरा त जन्मदिनको धेरै शुभकामना, धेरै धेरै माया। I love you. Thank you.
एकचोटि जोरदार ताली दिदीको लागि।
Thank you.
Krishna र म यहाँ थियौँ, तनहुँबाट कमेडियन पाइयो। मैले यो 4 एपिसोड आउँदै गर्दासम्म राम्रो पर्फर्मर कहिले भेटेला भनेको आज आएर भेटियो।
Thank you. तलब तोकिहालौँ।
ओके, एकचोटि जोरदार ताली, साँच्चै नै मजा आयो।
अब पालो ज्योति दिदीकै हो। सो ज्योति दिदीले चाहिँ हामीलाई यत्तिकै पनि बेला बेला रोस्टको स्वाद चखाइराख्नुहुन्छ, कहिले सोसियल मिडियामा, कहिले दोहोरीमा, सोसाइटीसँग ब्याटल गरिराख्नुहुन्छ। अनि उहाँको यो ट्यालेन्टलाई नै सम्मान गरेर आज हामीले उहाँलाई यो रोस्ट ब्याटलको स्टेज दिएको छौँ। सो ढिला नगरी बोलाउँ हाम्रो टिम क्याप्टेन ज्योति मगर।
उडाउने रे होइन, यिनीहरूले भनेको उडाउनलाई पनि त लेभल चाहिन्छ होला नि त। अब यो कमेडी सोमा आएर यो भाइ बहिनीलाई उडाउन थाल्यो भने म डुब्दिनँ। अनि प्रीति त अब फेरि यस्तो छ, उसले राम्रै रोस्ट गर्यो, किनकि उसले यो प्रोग्राम पनि हेरेको छ नि त, फर्मेट हेरेको छ, फुर्सद पनि छ उसलाई। मैले यो प्रोग्रामको फर्मेटै हेरेको थिइनँ, मैले सोचेँ अब गयो मजाले मख परेर बस्ने हो होइन, के हाँस्दिने, केटाकेटीहरू रैला गर्छन्, यसो आफ्नो मनको तिर्खा मेट्छन्, ज्योति दिदीलाई हेर्छन्, अलिअलि चार्ज हुन्छन् भनेर म त्यतिको लागि आइडिया हो कि खास होइन।
हाँस्दिने।
तर बहिनीलाई धेरैले उडायो कि उडाउन चाहिँ ग्ल्यामर पुगेन, ग्ल्यामर पुगेन, ग्ल्यामर पुगेन भनेर भन्छन् कि, तर आफ्नो आफ्नो ठाउँमा पुगेको हुन्छ ग्ल्यामर पनि। प्रीतिले चाहिँ ब्रा भन्ने चिज पनि हुन्छ भन्छ, ब्रा भन्ने चिज त्यसलाई चाहिन्छ कि जसलाई फर्मको आवश्यकता पर्छ होइन, पुसअप ब्रा भन्छ, के के भन्छ होइन। अब आफू त नेचुरल ब्युटी हो, खासै सर्जरी पनि गर्नु पर्दैन। अनि मलाई भाइहरूले पनि सोध्छ होला कि हुन तपाईँहरू त एउटै एउटै हुन्छ नि एराको हो नि त हामी, अनि तपाईँ चाहिँ किन मेन्टेन छैन भन्छ कि मलाई। मेन्टेन हुनलाई त मेन्टेन बिग्रेको हुनु पर्यो, बिहा गर्नु पर्यो, बच्चा पाउनु पर्यो होइन, एकलट बिगारिसके बल्ल फिटनेस हुन्छ। मलाई त अब फिट नै छु जस्तो लाग्छ मलाई।
यो टोलाउने भाइ
त्यो भाइ, त्यो टोलाउने भाइ त
पहिले।
त्यो हुन्छ नि, त्यो जतिचोटि कुनै कुनै मोबाइल हुन्छ नि, प्लग जति घन्टा राखे पनि चार्ज नहुने खालको के है, रातभरि प्लग छिराएर राखेँ तर चार्ज भएको छैन टाइपको हुन्छ नि, एकदम ब्याट्री डाउन के जति बेला नि पुरै फुल डाउन देखेको कि मैले।
डाउन।
त्यही माथि पनि फेरि आफ्नै पोस्टमा गोल हान्नेवाला, फेरि ब्याटल भनेको छ तर आफ्नैतिर दिइरहेछ क्या फेरि होइन, उसलाई थाहा पनि छैन कि उसलाई कहाँ दिनुपर्छ भनेर। तर अचम्म कुरा तै पनि बिहा भयो कि।
खासमा बिहा गर्नलाई पनि ट्यालेन्ट चाहिँदैन रहेछ, स्मार्ट हुनु पर्दैन रहेछ, होइन, बोल्नु पनि पर्दैन रहेछ। तिमीमा त्यो बाहेक के छ बाबु त्यस्तो बिहाको लागि, होइन? त्यो अहिले पर्दैन, पछि पछाडि, अहिले पर्दैन, होइन? हेर्दै एकदम बिचरा हुन्छ नि, जति बेला पनि हुन्छ नि चार पाँचजनाले लुछेर चुडेर सकाएर, होइन, त्यो खोस्टा फाले जस्तो।
निचोरेर निचोरेर।
तर धन्न धन्न प्रीतिले त अटेन्सन दिएकै हो। सो अहिले अलि मैले अटेन्सन दिने बेला भएको छ जस्तो लागेन मलाई। त्यही हो, thank you है भाइहरूलाई, wish you all the best.
Thank you. Happy birthday, happy birthday. गजब गजब गजब। एकचोटि ज्योतिको लागि जोरदार ताली। ओके दिदीहरू दुवैजना दोहोरीको लाइभ दोहोरीको रानी हुनुहुन्छ। त्यो भइसकेपछि अलिकति दोहोरी पनि सुन्न पाए त मजै आउँथ्यो होला है।
होइन, फेरि केटी केटी मजा आउँदैन नि त, केटा चाहियो नि त खेल्नलाई।
केटा यो सबै
यही हो रे केटा।
ऊ त सीता।
तर हामी सीतालाई केटा मानिदिन पनि सक्छौँ।
ओके अलिकति थोरै भए पनि दोहोरी ब्याटल पनि हेर्न पाए मजा आउँथ्यो होला।
हे उस्तै माहौल जमे पो त हामीले दोहोरी गाउने, उस्तै माहौल जमे पो त हामीले दोहोरी गाउने, यस्ता मुला पात सोमा के को मजा आउने, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
त्यही हो नि। हे भन्छन् अरू दोहोरी गाउन हामीसँग डराउँछ,
हो त।
भन्छन् अरू दोहोरी गाउन हामीसँग डराउँछ, यस्ता यस्ता हेऱ्यो भने आगो मुड हराउँछ।
हराउँछ माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। हे रियलमा त यस्तो रहेछ म त झस्किरहेको, रियलमा त यस्तो रहेछ म त झस्किरहेको, अग्जल जस्तो केटो पनि हेर्दै मस्किरहेको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
अब यसलाई लास्ट लास्ट गर्दै होइन।
Okay okay.
हे छोडिदिउ प्रीति यिनीहरूसँग मजा आउन्न हाम्रो गीत गाउँदा,
हुन्न हुन्न।
गीत गाउँदा।
हुन्न प्रीति यस्तासँग मजा आउन्न हाम्रो। त्यही एकजना अब्जर्भ त थियो होइन, त्यसको पनि सब नराम्रो, पासपोर्ट साइजमा
मात्रै राम्रो, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको। कमेडी पाँचमा हामी आयौँ बल्ल मजा आयो होइन त भाइ? हो हो ओके। कमेडी पाँचमा हामी आयौँ बल्ल मजा आयो, ऊ त्यो भाइलाई चिमोट दिनु निदाउन बोलायो, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
हे यस्तालाई त के बाल्दिनु फाल्छु नि मोठेर, यस्तालाई त के बाल्दिनु फाल्छु नि मोठेर, सुत्नै दिएको रहन्छ घरमा स्वास्नीले चिमोटेर। माझी पोखरा फेवा तालको लामाया साँच्चैको
भर भर बिहा भयो भाइ।
नलाम्भो ख्याल ख्यालको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालको।
Thank you so much, thank you so much दिदी। कलाकारहरू ट्यालेन्टेड भएन भने गेस्ट ट्यालेन्टेड ल्याउनुपर्छ भन्ने थाहा पाएँ। एकचोटि दिदीहरूको लागि जोरदार ताली फेरि पनि।
दुवैजना क्याप्टेनहरू प्लिज स्टेजमा आइदिनु होला।
ओके, दिदीहरू गीतको पारखी हुनुहुन्छ, गाउनुहुन्छ, त्यसैले आफ्नो गीत पनि हेडफोनमा सुन्नको लागि चाहिँ हाम्रो टेक्निकल पार्टनर कुन्यो गियर्सले दिदीको लागि गिफ्ट दिएको छ। दिदी।
Thank you.
त्यसै गरी हाम्रो ज्यास्मिन पेन्ट्सबाट पनि हजुरहरूको लागि सानो गिफ्ट ह्याम्पर छ।
Thank you.
मलाई फेरि नहेरी चित्त बुझ्दैन कि खोलिहाल्नु दिने बित्तिकै खोल्नु पर्ने टाइपको हुन्छ नि।
Okay, thank you so much दिदी, thank you so much.
Thank you.
Thank you भाइ।
यस्तो व्यस्तताको बावजुद पनि एक महिना भोगेरै भने आइदिनु भयो, धन्यवाद।
आजको लागि यति नै। हामीसँग यहाँसम्म आइदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हामी हाम्रो स्पोन्सरलाई पनि धन्यवाद दिन भुल्नु हुँदैन।
हाम्रो टाइटल स्पोन्सर रहेको छ सिटिजन लाइफ इन्सुरेन्स, समृद्धि तपाईँको साथ हाम्रो।
Powered by Jasmine Paints, Nepali मनको रङ।
स्काई बस कफी।
र हाम्रो एजुकेसन पार्टनर छ स्टडी अब्रोड भनेकै Click International Education.
Electronic partner Everest Phones.
Associate sponsor Dolphin Pipes and Fittings.
Technical partner Kunyo Gears, Nepal's trusted tech store.
Recondition partner Hamro Automobiles.
Noodles partner Current Noodles.
Official decor partner Prestige Carpet.
Furniture partner Lux Sofa and the Furniture King.
Hair and stylish partner Synergy Hair.
Makeup partner Diva Unisex Salon.
सम्पूर्ण स्पोन्सरलाई धन्यवाद सहित यतिन्जेलसम्मको लागि कमेडी बाज हेरेर साथ दिने सम्पूर्ण तपाईँ दर्शकहरूलाई पनि विशेष धन्यवाद भन्दै र हाम्रो सुटिङ हेर्न आउने लाइभ अडियन्सलाई पनि विशेष धन्यवाद भन्दै हामी आजको लागि चाहिँ हाम्रो एपिसोडलाई यहीँ अन्त्य गर्न चाहन्छौँ। अर्को हप्ता आइतबार ठिक 9 बजे भेट्ने नै छौँ।
हेर्दै गर्नुहोला कमेडी बाज।
कमेडी
नमस्कार महिला तथा सज्जनवृन्दहरू, कमेडी बाजको यस रमाइलो उडानमा यहाँसम्म साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद। अब हामी अर्को हप्ताको उडानमा फेरि भेट्नेछौँ। त्यतिन्जेलसम्मका लागि मुस्कान जोगाइराख्नुहोस्। धन्यवाद।
Title sponsor Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो।
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
Powered by Star Boss Coffee.
3 दशकदेखि नेपाली मनको रङ Jasmine Paints.
Associate sponsor
तातो होस् या चिसो पानी, जुनसुकै मौसममा यो टिक्छ, जसले दिन्छ जीवनभरको सुरक्षा। Dolphin pipe and fitting.
Education partner study abroad भनेकै Click International Education. Recondition partner Hamro Automobiles. Electronic partner Everest Phones. Noodles partner Current Noodles. Makeup partner Diva Unisex Salon. Food partner Daura Thakali. Official decor partner Prestige Carpet. Technical partner Kunyo Gears. Wardrobe partner Suitmala. Title animation and publicity design Karyalaya. Official media partner Artist Khabar.